जिन्दगी सँगै नै बिताउने भन्ने भविष्य लिएर हिँडिया छ सर।
यता दिदीको चाहिँ आँखाबाट आँसु झऱ्यो, के सम्झिनु भयो दिदी तपाईँले चाहिँ?
सम्झेको त अब के होइन, अब जस अब मान्छेको जिन्दगी लिएर जन्मिसकेपछि हरेक सुख दुःख भोग्नु पर्दो रहेछ।
हजुर,
मलाई चाहिँ पीडा भनेको आफ्नो भन्दा नि घर फ्यामिलीको एकदम पीडा लाग्छ।
पहिले चाहिँ के सम्झिनु भयो यसरी आँसु झार्नु? मैले तपाईँलाई सोधेकै छैन, दाइतिर कुरा गरिरहेको थिएँ, तपाईँले पुर्लुक्क आँसु झार्नुभयो, फेरि म दाइको कुरा काटेर तपाईँतिर पुग्नु पऱ्यो। के सम्झिनु भयो तपाईँले?
त्यही त अब उहाँको पनि सेम सेम छ कि पीडाहरू, त्यो भएर अनि उहाँले कुरा गर्दाखेरि
दाइको पीडा सुन्ने बित्तिकै तपाईँको आँखा झऱ्यो सायद।
मलाई पनि अनि आफ्नो अरूको पीडा पनि आफ्नो पीडा जस्तै लाग्छ सेम सेम, त्यो भएर।
दाइ पनि तपाईँको सुनेर आँसु त झार्नु भएन होइन, यसो हेरिरहनु भएको थियो, तर तपाईँको चाहिँ आँखा उहाँको दुःख सुनेर तपाईँको आँसु चाहिँ पुर्लुक्क झरिहाल्यो कि।
हजुर, उहाँ त
के हो दाइको माया लाग्छ कि तपाईँलाई सायद?
होइन राम्रो लाग्छ, बेस्ट हुनुहुन्छ उहाँ। सबैले नयाँ नयाँ कपडा लाएर आउनुहुन्थ्यो, राम्रो राम्रो खानुहुन्थ्यो होइन।
हजुर,
हाम्रो चाहिँ के हुन्थ्यो भनेपछि अरूले दिएको कपडा लाएर हामी त्यहाँ जानु पर्थ्यो कि, अनि त्यस्तो स्थिति हुन्थ्यो। बालापन सम्झिने हो भने त एकदम मन नै बकानेर आउँछ होइन। पाइन खबर घर फर्की आउनु मेरै हजुर। हुन्छ नि, भगवान्ले पनि जहाँ होचो त्यहीँ नै घोचो भने जस्तै गर्छन् अरे, त्यस्तै नै गरिदिनु भयो भगवान्ले पनि हामीलाई, हाम्रो परिवारलाई।
घोचो भन्छ। हजुर
मेरो गीत गाउने धोको त सानैदेखि थियो।
हजुर,
सानोमा बच्चा बालापन लगभग 6-7 वर्षदेखि नै एकदम आमाले गीत गाएको सुन्ने, यसो यसो अरू गीतहरूभन्दा नि लोकदोहोरीपट्टि एकदम ध्यान जाने कि।
हजुर अहिलेसम्म राम्रै छ त्यही त।
कता कता मैले इन्टरभ्यू पनि देखाएको थिएँ, तपाईँ दुवैजना गएको थियो होइन?
हजुर एक दुई ठाउँ दुई तिन ठाउँबाट आएको छ इन्टरभ्यूहरू नि।
हजुर
अब भाग्यले अब होला नहोला त्यो त होइन, पछि नै थाहा हुन्छ। तर पनि अब अहिलेसम्म चाहिँ सँगै नै हिँडिन्छ भन्ने मनमा त्यो बोकेर हिँडिराखिया छ।
उहाँसँग नि अब त्यही यही गीतकै क्षेत्रमा भेट भएको हो।
हजुर,
मलाई एकजना नमराज दाई भन्नेले लानुभएको थियो, एउटा नमुना नेपाल भन्ने कार्यक्रम छ, उहाँ चाहिँ लानुभएको थियो।
ए
अनि बहिनी म तिमीलाई साथ दिन्छु, तिमी यदि अगाडि बढ्न चाहन्छौ भने तिमीलाई म कुनै आर्थिक सहयोगले त म साथ गर्न सक्दैन, तर मैले देखेको जानेको ठाउँसम्म म तिमीलाई पुर्याउँछु, त्यहाँ गर्ने भनेको तिम्रो खुबीको कुरा हो भनेर उहाँले लानुभएको थियो।
हजुर,
अनि नमुना नेपालमा हाम्रो उहाँ वाद्यवादक हुनुहुन्छ नमुना नेपालको।
ए। यति बेला मसँग एकदम मिठो आवाजमा गाउने दिदी र अनि एकजना दाई हुनुहुन्छ, मिठो सारङ्गी बजाउनुहुन्छ, अर्जुन विका र मिनु सञ्जीवनी हुनुहुन्छ। यहाँहरूलाई चाहिँ आज म आर्टिस्ट मिडियामा विशेष कुराकानी गर्नको लागि निमन्त्रण गरेको छु र विशेष कुराकानी गर्नेछु आज र यहाँहरूका प्रतिभाहरू म दर्शकमा देखाउने कोसिस गर्नेछु भन्दै स्वागत छ यहाँहरू दुवैजनालाई हाम्रो आर्टिस्ट मिडियामा।
हस्, धन्यवाद।
हजुर धन्यवाद। हजुर
के छ हाम्रो अर्जुन सरको खबर?
हजुर ठिक छ सर मेरो त। हजुर
तपाईँ त यो सारङ्गी बजाउँदै बजाउँदै धेरै ठाउँ पुग्नु भयो होला है?
हजुर ठाउँ ठाउँमा कार्यक्रमहरू पर्छ, जान्छु हजुर। हजुर
यता हाम्रो मिनु दिदीले चाहिँ गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ हो?
हजुर, भर्खरै पाइला टेकिरहेको छु भनौँ। हजुर,
ल ठिक छ, आज तपाईँको गीत सुन्नेछौँ, हाम्रो अर्जुन सरको चाहिँ सारङ्गी सुन्नेछौँ होइन। अब दर्शकहरूमा तपाईँहरूको प्रतिभा देखाउने कोसिस गर्दैछु मैले र यति बेला चाहिँ तपाईँको सारङ्गीबाटै सुरु गरौँ, एउटा मिठो धुन तपाईँको सारङ्गीमा सुनौँ, त्यसपछि कुराकानी फेरि कन्टिन्यू गरौँ ल, हुन्छ?
ए हुन्छ सर, हस्।
कदमको छायाले भन्ने गीत थियो
हजुर हजुर, पुरानो गीत हजुर।
कति भयो तपाईँले यो सारंगी बजाएर यसरी दर्शकमाझ हिँड्न थाल्नुभएको, कार्यक्रममा हिँड्न थाल्नुभएको?
यो त 3-4 वर्ष भयो सर, यो म कार्यक्रमहरूमा हिँड्न थाले चाहिँ, सिक्न थाले त 6-7 वर्षै भयो।
हजुर। ए 6-7 वर्षदेखि तपाईँले यो सारंगी बजाउन सिक्न सुरु गर्नुभयो र अहिले 3-4 वर्ष भयो अलिअलि कार्यक्रम गर्दै हुनुहुन्छ।
हजुर, गर्दै कार्यक्रमहरू परेठा जान्छु हजुर, गर्दै हिँड्छु हजुर।
हजुर। यता हाम्रो अब दिदीको एउटा गीत सुनौँ होइन, दिदीको आवाज सुनेपछि फेरि दिदीको पनि थोरै कुराकानी गरौँला। कुन गीत गाउनुहुन्छ दिदी अहिले? एउटा गीत गाउनु पऱ्यो तपाईँले अब।
हजुर, म आदरणीय दिदी हरिदेवी कोइरालाको उहाँको आवाजमा रहेको एउटा हाम्रो ओल्ड सङ भन्छन् नि, पुरानो,
पुरानो पुरानो
त्यो गीत गाउन गइरहेको छु, पाइन खबर भने।
ल।
घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो के खबर नआएको, पाइन खबर, घर फर्की आउनु मेरै हजुर, परदेशमा गएको, परदेशमा गएको, धेरै भयो के खबर नआएको, पाइन खबर, घर फर्की आउनु मेरै हजुर, घर फर्की आउनु मेरै हजुर।
यो गीत त धेरै पुरानो गीत हो। धेरै हाम्रो म सानो छँदाखेरि मैले हाम्रो आमा, हाम्रो हजुरआमाहरूले कहिलेकाहीँ गाएको सुन्थेँ। आज तपाईँको मुखबाट सुन्न पाएँ, निकै मिठो लाग्यो। र तपाईँले चाहिँ यो क्षेत्रमा चाहिँ यसरी गीत गाएर हिँड्छु भन्ने चाहिँ कहिलेदेखि सोच्नु भएको दिदी?
मेरो गीत गाउने धोको त सानैदेखि थियो।
हजुर
सानो म बच्चा बालापन लगभग 6-7 वर्षदेखि नै एकदम आमाले गीत गाएको सुन्ने, यसो यसो अरू गीतहरूभन्दा नि लोकदोहोरीपट्टि एकदम ध्यान जाने के, गुनगुनाइरहने, बाहिर जाँदा नि गुनगुनाउने, भित्र जाँदा पनि अनि गुनगुनाइरहने त्यस्तो गर्थेँ।
हजुर
अनि मेरो बुवाले नि मलाई कलाकार बनाउँछु भन्ने एकदम उहाँको ठुलो धोको थियो सानैदेखि। मेरो छोरी गायककार बनाउँछु, गायिका बनाउँछु, यो देशमा संसारमा चिनाउँछु मेरो छोरीलाई भन्ने उहाँको ठुलो धोको थियो।
हजुर।
अनि अब यस्तै हुने रहेछ, सबै कुराहरू पुरा पनि नहुँदो रहेछ, सोचे जस्तो नहुँदो रहेछ जिन्दगीमा। अब अगाडि बढ्नलाई के के चाहिँदो रहेछ, के के चाहिँदो रहेछ, त्यो पुरा गर्न सकेन, एकदम मन दुख्छ।
के कुराले चाहिँ तपाईँ यो अब आवाज यति मिठो रहेछ होइन, अब सानैदेखि बाबा मम्मीले पनि अब यो बनाउँछु भनेर सोच्नु भएको रहेछ होइन, तर तपाईँ बन्न सक्नु भएन, के कुराले चाहिँ तपाईँलाई रोक्यो होला दिदी?
अब कुरा भन्ने हो भने त त्यही घरको आर्थिक स्थिति भनौँ न, घरको परिस्थिति स्थितिको कारणले नै अब पछाडि परियो। इच्छा हुँदा, चाहना हुँदा हुँदै पनि दबेर दबाएर राख्नुपर्ने अवस्था आयो।
कस्तो छ तपाईँको घरको, कस्तो थियो तपाईँको त्यो? अब अहिले त अलि ठुली हुनुभयो, अब दुःख सुख गरेर यहाँसम्म पुग्नु भयो होला होइन, अहिले विभिन्न सिरियलमा देख्नुहुन्छ, कहिले इन्द्रेणीमा देख्नुहुन्छ, अहिले आफ्नो रहरले यहाँसम्म पुग्नुभयो, तर अलिकति बालापनको कुराकानी चाहिँ अलिकति सेयर गरिदिनु न आजकल। कस्तो थियो तपाईँको बालापन, कस्तो थियो तपाईँको घरको पारिवारिक अवस्था चाहिँ?
मेरो बालापन भन्नुपर्दाखेरि हाम्रो अब यस्तो हुन्छ कि पहिला हामी दैलेखमा बस्थ्यौँ सानोमा, अहिले चाहिँ हाम्रो यता बर्दियातिर आएका छौँ।
हजुर हजुर
त्यो बालापनमा घरको स्थिति भने नि मैले, त्यही स्थितिले नै म अगाडि बढ्न नसकेको हो। त्यो बालापनमा के हुन्थ्यो भनेपछि हाम्रो यो तिज आउँथ्यो, तिज आउँदाखेरि सबै सम्पूर्ण गाउँघरको छोरी चेलीबेटीहरू एकदम, अब यो त महिलाको तिज हुन्छ नि त, सबैले नयाँ नयाँ कपडा लाएर आउनुहुन्थ्यो, राम्रो राम्रो खानुहुन्थ्यो होइन।
हजुर हजुर। महिलाको त्यो हजुर।
हाम्रो चाहिँ के हुन्थ्यो भनेपछि अरूले दिएको कपडा लाएर हामी त्यहाँ जानु पर्थ्यो कि।
ओहो,
अनि त्यस्तो स्थिति हुन्थ्यो। बालापन सम्झिने हो भने त एकदम मन नै भक्कानेर आउँछ होइन।
अरूले दिएको कपडा लगाएर तपाईँ तिजमा त्यो तिज मनाउन जानुहुन्थ्यो,
हजुर, अरूले दिएको कपडाहरू त्यही पनि कति खुसी भएर एकदम आत्मामा खुसी लाग्थ्यो कि।
खुसी लाग्थ्यो।
हजुर, त्यही।
अनि बाबा मम्मीले चाहिँ के गर्नुहुन्थ्यो त्यति बेला चाहिँ?
बाबा मम्मी अब त्यही अलिअलि भएको, अब जग्गा त त्यति छैन, अलिअलि थियो। त्यही अब खेती गर्ने, कुटी कोदालो गर्ने, खानालाई नपुग्ने, हम्बे हम्बे हुने त्यस्तो हुन्थ्यो।
हजुर।
केही जागिर थिएन, केही थिएन, अनि त्यो भएर पनि पछि परिएको हो।
बाबा मम्मीले चाहिँ घरमा खेती किसानी गर्नुहुन्थ्यो।
हजुर, खेती किसानी गर्नुहुन्थ्यो। अनि अरूको घरमा भात पाक्थ्यो, भात पाक्दाखेरि हामीले पनि खान पाए कति हुन्थ्यो, यस्तो मन हुन्थ्यो कि।
सानोमा चाहिँ त्यस्तो अवस्था थियो तपाईँको, अरूको घरमा भात पाक्दाखेरि तपाईँको घरमा भात नपाक्ने अवस्था थियो तपाईँको।
हजुर, एकदम। त्यही खोलेसोले खाने, अनि त्यो पिठोहरू हालेर ढेँडो पकाउने, त्यो मकैको दलिया बनाउने, त्यस्तो गर्ने, मोहीहरू हालेर खाने, त्यस्तो हुने।
ए
अरूले हामीलाई चाहिँ यसो चाडपर्व कुर्नु पर्थ्यो कि भात खानलाई।
चाडपर्व दसैँ तिहार आयो भने बल्ल भात खाने चलन थियो तपाईँकोमा।
हजुर, त्यस्तो थियो। अनि एकदम सानोको कुराहरू सम्झिने हो भने त धेरै मन दुख्छ।
के छ बाबा मम्मीले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई त्यति बेला चाहिँ? पढ्न कतिको पाउनुभयो, के थियो त्यति बेला बाबा मम्मीले चाहिँ पढाउनु भएको भएन तपाईँलाई?
पढ्न त अब जाऊ भन्नुहुन्थ्यो। पढ्न जाँदाखेरि यस्तो हुन्थ्यो, पढ्ने मन त लाग्थ्यो, कापी हुन्थेन, कलम हुन्थेन त्यस बेला। अरू अब अरूसँग पैसा हुन्थ्यो, किन्नुहुन्थ्यो, तर हामीसँग हुन्थेन। मैले चाहिँ के गर्थेँ भनेपछि त्यो अमलाको बुट्टा हुन्थ्यो कि, अमलामा अनि त्यो अमलाको बुट्टाहरू टिप्ने, त्यो अमला टिप्ने, टिपेर अनि हुन्छ नि कोही कोही त अब कापीहरू भएको मान्छे हुन्छ, उनीहरूलाई चारवटा दाना अमला दिएपछि उनीहरूले खप्पो उतारेर दिन्थ्यो कि।
हजुर। ए कापीको पाना उतारेर दिनुहुन्थ्यो,
पाना उतारेर दिन्थ्यो। मैले चाहिँ अमलाको दाना दिने, उनीहरूले त्यो पाना उतारेर दिने। त्यस्तै गर्दा गर्दै सबैजनालाई दिने, अनि सबैले दिँदा दिँदै त्यही पानालाई नै सियोले तुनेर कपी बनाएर त्यसरी गएको छु स्कुल।
तुनेर कपी बनाउनुहुन्थ्यो।
तर सधैँ त नहुँदो रहेछ नि त त्यसरी पनि।
कति क्लाससम्म पढ्नुभयो त्यसरी दुःख गरेर तपाईँले?
त्यसरी दुःख गरेर मैले चाहिँ 6 क्लास 5 पास गरेँ, छोडेँ, त्यसपछि पढ्न सकेन।
सक्नुभयो
त्यहाँपछि अहिले मैले कति लगभग लगभग अब आफैले यताउता गर्ने काम गर्ने भएदेखि मैले फेरि 7बाट 6बाट नै जोइन गरेर 72 सालमा एसएलसी दिएको मैले।
72 सालमा एसएलसी।
हजुर
अहिले चाहिँ अब जे होस् तपाईँ के गर्नुहुन्छ अहिले? तपाईँ काठमाडौँमै हुनुहुन्छ अहिले, तपाईँको पेसा चाहिँ के छ अहिले? सानाका दिनमा निकै दुःख कष्ट भोगेर अहिले यहाँसम्म पुग्नु भएको रहेछ होइन। त सबै कुराकानी गऱ्यो भने त अहिले हाम्रो दिन रातको बित्न सक्छ होइन। तर छोटकरीमा बुझ्दाखेरि चाहिँ तपाईँले धेरै दुःख गरेर होइन 2-4 वर्ष पढाइ गायब गरेर फेरि पनि आफै दुःख गरेर फेरि पढ्नु भएको रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ यहाँदेखि होइन।
हजुर, त्यही हो। पढाइ फेरि पनि के अरे गेप भयो, अनि पछि फेरि पनि जोइन गरेर पढ्यो धेरै समयपछि। अनि स्कुलमा साथीहरूले जिस्काउनुहुन्थ्यो कि कति ठुलो मान्छे 6 क्लासमा पढ्न आएछ, 7मा आएछ भनेर जिस्काउनुहुन्थ्यो कि।
हजुर।
त्यस बेला पनि चित्त दुख्थ्यो। अनि मेरो बुवाले भन्नुहुन्थ्यो, जोसुकैले जे भनोस् तिमी पढ्छौ भने 10 क्लास फेल भए पनि पढ एउटै उस क्लासमा, तर हिम्मत हार्नु हुँदैन भन्नुहुन्थ्यो कि बुवाले। अनि गर्व,
तपाईँको मनमा चाहिँ चाहना चाहिँ एकदमै थियो पढ्ने, फेरि
हजुर एकदमै थियो पढ्ने चाहना थियो, पढ्ने चाहना, अरूले जस्तो लाएर हिँड्ने चाहना सबै हुन्थ्यो। अहिलेसम्म पनि त्यो चाहना चाहिँ पुरा गर्न सकेको छैन। अहिले झन् समस्या भयो घरमा, झन् अब हुन्छ नि भगवान्ले पनि जहाँ होचो त्यहीँ नै घोचो भने जस्तै गर्छन् अरे, त्यस्तै नै गरिदिनु भयो भगवान्ले पनि हामीलाई, हाम्रो परिवारलाई।
घोचो भन्छ। हजुर। के भयो त्यस्तो केही घटना घटेको हो र?
हाम्रो परिवारमा घटना, दाइ हुनुहुन्थ्यो, दाइ हुनुहुन्छ मेरो मभन्दा अगाडिको, मभन्दा पछाडिको भाइ हुनुहुन्छ, मानसिक रोगी हुनुहुन्छ, भइहाल्नुभयो उहाँ 25-26 वर्षको।
हजुर। ए ए
अनि दाइ चाहिँ क्यान्सर लागेर अहिले 2 वर्ष जति भयो।
हजुर।
क्यान्सरले यहाँ मुखमा छोएर यो काटेरै फालेको छ, यता फालेको छ, यता फालेको छ, यता फालेको छ, 3 स्टेप क्यान्सर हो अरे।
ओहो ओहो।
अनि त्यो भएर झन् समस्यामाथि समस्या नै थपिदियो भगवान्ले पनि, खुसी नै देख्न सकेन।
जे होस् घरमा चाहिँ सहनै नसक्ने पीडा छ तपाईँहरूको है।
हजुर, सहनै नसक्ने पीडा छ उहाँ।
ठिक छ। अब चाहिँ तपाईँ एउटा गायिका बन्छु भनेर काठमाडौँ छिर्नु भएको छ, कसरी त अगाडि बढ्ने सोच्नु भएको छ, के गर्नु भएको छ? यता हाम्रो अर्जुन दाईसँग कसरी भेट भयो तपाईँको?
उहाँसँग नि अब त्यही यही गीतकै क्षेत्रमा भेट भएको हो।
हजुर।
मलाई एकजना नमराज दाई भन्नेले लानुभएको थियो, एउटा नमुना नेपाल भन्ने कार्यक्रम छ, उहाँ चाहिँ लानुभएको थियो।
ए
अनि बहिनी म तिमीलाई साथ दिन्छु, तिमी यदि अगाडि बढ्न चाहन्छौ भने तिमीलाई म कुनै आर्थिक सहयोगले त म साथ गर्न सक्दैन, तर मैले देखेको जानेको ठाउँसम्म म तिमीलाई पुर्याउँछु, त्यहाँ गर्ने भनेको तिम्रो खुबीको कुरा हो भनेर उहाँले लानुभएको थियो।
हजुर।
अनि नमुना नेपालमा हाम्रो उहाँ वाद्यवादक हुनुहुन्छ नमुना नेपालको।
ए सारंगी बजाउनुहुन्छ उहाँले।
हजुर, सारंगी किबोर्ड बजाउनुहुन्छ।
ए
अनि त्यसरी भेट हुन पुगेको हाम्रो। हजुर,
ल, अब दिदीसँग धेरै कुराकानी गरेँ। अब त नवराज दाईको, ए सरी अर्जुन दाईको पनि अब कुराकानी अलिकति खोलौँ नि त होइन। हजुरको घर चाहिँ कहाँ दाजु?
मेरो घर चाहिँ यता
दिदीको कुरा सुन्नुहोस् न, तपाईँ नै भावुक हुनुभयो कि क्या?
अलिकति दुःख लाग्यो मलाई नि, दुःख लाग्छ, किनकि म पनि त्यस्तै परिवारबाट हुर्केको हुनाले।
हजुर।
मेरो घर चाहिँ यता ललितपुरको लेले, यतै हजुर काठमाडौँबाट अलि बाहिर नजिकै भनौँ न ललितपुर भन्ने त होइन, यता चापागाउँ हुँदै लेले टिका भैरव हो।
ए यतै घर तपाईँ काठमाडौँमै हो? हजुर हजुर
अनि अब धेरै छ सर मेरो पनि सङ्घर्षका त कुरै अब कति छ कति छ है, धेरै दुःख दुःख गरेरै यहाँसम्म आएको हो र अझै पनि दुःखै छ, दुःखमै बितिरहेको छ जिन्दगी।
हजुर हजुर।
हजुर।
यसरी सारंगी बजाएर यता हाम्रो दिदीले गीत गाउनुहुन्छ, तपाईँले बजाउनुहुन्छ, तपाईँ दुइटाको जोडी चाहिँ यसरी जमिरहेको देख्छु त मैले फेरि।
हजुर अहिलेसम्म राम्रै छ त्यही त।
कता कता मैले इन्टरभ्यू पनि देखाएको थिएँ तपाईँ दुवैजनाको आएको थियो होइन?
हजुर एक दुई ठाउँ दुई तिन ठाउँबाट आएको छ इन्टरभ्यूहरू नि।
हजुर।
हजुर।
जे तपाईँ अब सँगै हिँड्नु भएको छ, सँगै अब सँगै सहकार्य गर्ने चाहना हो कि के हो तपाईँहरूको चाहिँ?
चाहना त अब त्यस्तै नै लिएर हिँडिया छ सर होइन। अब भाग्यले अब होला नहोला त्यो त होइन, पछि नै थाहा हुन्छ। तर पनि अब अहिलेसम्म चाहिँ सँगै नै हिँडिन्छ भन्ने मनमा त्यो बोकेर हिँडिराखिया छ। हजुर।
के छ तपाईँको चाहिँ दिदीको यो दुःख बुझ्नुभयो, अलिकति जान्नुभयो, तपाईँको चाहिँ के छ पारिवारिक चाहिँ?
हजुर मेरो पारिवारिक भन्नाले मेरो पहिल्यै घरै उतै ललितपुरै हो, पुर्ख्यौली घर पनि ललितपुरको उता गोठीखेल बुखेल भन्ने ठाउँमा।
हजुर
र पारिवारिक स्थिति एकदमै नाजुक पहिल्यैदेखि नै, अर्काको जग्गामा भाडामा लिएर माग्दै होइन, अब त्यहाँ एक दुई वर्ष बस्ने, अब निस्केर जा भन्थ्यो, फेरि अर्को ठाउँ जाने, आफ्नो जग्गा जमिन थिएन र दुःख गर्दै अब त्यो बारले त्यो बाँसले बारेर अनि खरले छाएर त्यसरी हिँड्या मान्छे।
हजुर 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 हजुर
अनि दुःखै गर्दा गर्दै अब धेरै दुःख छ अहिले पनि। मेरो दाइ पनि एउटा जेठो दाइ अपाङ्ग छ सर है।
हजुर
अब दुःख त कति छ कति छ, अब पढ्न पनि सकिएन, सानैदेखि नै काम गर्दै हिँडियो।
हजुर
पढ्ने बेला नै अब बुवा मम्मी पनि बुढाबुढी हुनुहुन्छ अहिले नि, सक्नुहुन्न त्यति राम्रो काम त गर्नुहुन्छ तर पनि त्यस्तो राम्रोसँग गर्न सक्नुहुन्न।
हजुर हजुर
र अहिले पनि जग्गा जमिन छैन, एउटा घर छ यता लेले टिका भैरवमा बस्ने घर मात्रै छ।
ए
अब काम गरेरै खाने हो, कमाएर अब बिहान काम गर्न गए बेलुका खाने, त्यसरी चलिरहेछ।
ए
धेरै दुःख छ सर, अब एकदमै दुःखको त अब कुरै कति छ कति छ।
हजुर।
हजुर।
यसो बुझ्दाखेरि चाहिँ तपाईँ दुवैजनाको होइन पीडा चाहिँ मलाई एकै एकै लाग्यो। उता दिदीको पनि अब दाजुभाइहरूमा अलिक समस्या धेरै रहेछ होइन, घर परिवारमा एकदम दुःख रहेछ होइन। यता तपाईँको पनि दाइको त्यस्तै कुरा सुन्दाखेरि दुवैजनाको कहानी एकै एकै जस्तो लाग्यो मलाई हो।
हजुर त्यस्तै भनौँ न, त्यही त। अब उता पनि त्यस्तै छ, अब मेरो पनि त्यस्तै दुःख एकदम छ सर। हजुर।
तपाईँ दुवैजनाको चाहिँ अब के छ विचार चाहिँ भविष्यमा चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ? यसरी अब सँगै इन्टरभ्यू दिएर हिँड्नु भएको देखेँ मैले, सँगै कार्यक्रममा पनि देखेँ मैले, आज यता सिरियलको सुटिङ पनि दुईजना सँगै देखियो होइन। के छ तपाईँको भविष्य योजना चाहिँ?
भविष्यमा अब त्यही त, अब सँगै नै सहकार्य गर्दै जिन्दगी सँगै नै बिताउने भन्ने भविष्य लिएर हिँडिया छ सर।
यता दिदीको चाहिँ आँखाबाट आँसु झऱ्यो, के सम्झिनु भयो दिदी तपाईँले चाहिँ?
सम्झेको त अब के होइन, अब जस अब मान्छेको जिन्दगी लिएर जन्मिसकेपछि हरेक सुख दुःख भोग्नु पर्दो रहेछ।
हजुर।
मलाई चाहिँ पीडा भनेको आफ्नो भन्दा नि घर फ्यामिलीको एकदम पीडा लाग्छ।
अहिले चाहिँ के सम्झिनु भयो यसरी आँसु झार्नु? मैले तपाईँलाई सोधेकै छैन, दाइतिर कुरा गरिरहेको थिएँ, तपाईँले पुलुक्क आँसु झार्नुभयो, फेरि म दाइको कुरा काटेर तपाईँतिर पुग्न पऱ्यो। के सम्झिनु भयो तपाईँले?
त्यही त अब उहाँको पनि सेम सेम छ कि पीडाहरू।
त्यो भएर अनि उहाँले कुरा गर्दाखेरि
दाइको पीडा सुन्ने बित्तिकै तपाईँको आँखा झऱ्यो सायद।
मलाई पनि अनि आफ्नो अरूको पीडा पनि आफ्नो पीडा जस्तै लाग्छ सेम सेम, त्यो भएर।
दाइ पनि तपाईँको सुनेर आँसु त झार्नु भएन होइन, यसो हेरिरहनु भएको थियो, तर तपाईँको चाहिँ आँखा उहाँको दुःख सुनेर तपाईँको आँसु चाहिँ पुर्लुक्क झरिहाल्यो कि।
हजुर, म त
के हो दाइको माया लाग्छ कि तपाईँलाई साह्रै?
होइन, राम्रो लाग्छ, बेस्ट हुनुहुन्छ उहाँ।
हो?
उहाँले मलाई एकदम सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए ए ए
अनि र हाम्रो उता गोविन्द सर पनि एकदम मलाई उहाँले नै ल्याउनु भएको हो यो उसम्म,
हो, आज पनि मलाई उहाँले नै बोलाउनु भयो, हामी साथी नै हो।
उहाँलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन्छु। तर मन दुख्छ, अब के बन्छु भनेर आएको थिएँ काठमाडौँमा, के बनेर बस्नु पर्यो। गीत गाउँछु भनेर नै म काठमाडौँ पसेको मान्छे अहिले सडक सडकमा मकै पोलेर बस्छु मैले।
तपाईँले मकै पोल्नुहुन्छ अहिले?
हजुर, मकै पोल्छु, मकै पोल्दाको नि पीडा धेरै छ।
के छ अलिकति भनिदिनु ल, तपाईँलाई मकै पोल्दाखेरि चाहिँ त्यहाँ आउने मान्छेले केही भन्नुहुन्छ कि त्यहाँको तपाईँको के छ अलिकति पीडा सेयर गरिदिनु ल।
त्यहाँ आउने मान्छे भन्दा पनि अब मान्छेले त भनिहाल्नुहुन्छ, मेरो व्यापार भनेको राम्रो व्यापार होइन, अरूको पसलमा धुवा जान्छ, धुलो जान्छ होइन, धुवा आयो भन्नुहुन्छ, कराउनुहुन्छ, यता नराख उता लैजाऊ भन्नुहुन्छ।
ए ए ए
अब कहाँ लानु, यो पापी पेटको लागि गर्नुपर्छ है।
हजुर हजुर,
अनि मेन कुरो भनेको अब चोक चोकमा राख्यो कि नगरपालिका आउनुहुन्छ, अस्ति आएर करायो, पसलेले धपाउनुहुन्छ।
गल्लीतिर लगे पसलले धपाइदिनु है।
अब रिसाउनु भयो भनेर नि कसरी रिसाउनु, कसरी मन गर्नु होइन, मन त दुख्छ, आफ्नो व्यापार नै त्यस्तै छ नि त, अरू गर्न सकिँदैन।
हजुर हजुर हो हजुर
नगरपालिका आउँछ, रोडमै फालिदिन्छ, अस्ति फालिदियो कराई सराई मकैहरू सबै छर छिटान रोडमा पारेर फालिदियो। यस्तो यस्तो कुराहरूले एकदम मन पोल्छ क्या।
भनेपछि
कहिलेकाहीँ त बाँच्न मन पनि लाग्दैन क्या यस्तो। अब पढाइ लेखाइ भएन, रोजगार गरिन्थ्यो छैन, अब काम गरेर खान पनि नपाइने भयो।
हजुर
अब उहाँले गर्नुभएको काम त एकदम राम्रो छ, बालेन सरले गर्नुभएको काम, तर हामी जस्तोलाई एकदम पीडा मर्का पर्छ।
हजुर हजुर
उहाँले यो एउटा समय र ठाउँ तोकिदिएको भइदिए नि हामीलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ कि।
भनेपछि तपाईँ चाहिँ एउटा मकै पोल्ने, एउटा मकै पोलेर आफ्नो जीविका उपार्जन गर्ने मान्छे हो तपाईँ होइन? अब अलिकति अहिले महानगरले त अब अलिकति साफसफाइ राखौँ, सहरलाई राम्रो राखौँ भनेर उहाँले धेरै कोसिस गर्नुभएको छ, त्यसमध्ये तपाईँ पनि मुछिनु भएछ है।
हजुर, मुछ्या छु, तर खुसी त लाग्छ, खुसी लागेर के गर्नु आफूले अब त्यो कहाँ।
तपाईँको चाहना के छ अब? उहाँले एकपल्ट तपाईँको भिडियोबाट अलिकति भनिदिनु दर्शकहरूले भोलि आउन केही कुराहरू उठाइदिनु होला, उठाइरहनु भएको छ होइन, तपाईँहरूको लागि केही न केही सोच्नु भएको पनि होला उहाँले होइन, उहाँले केही न केही गरिब दुःखीको लागि त उहाँले सोच्नुहुन्छ, तर ठाउँ अहिलेसम्म तपाईँहरूको लागि यसरी फुटपाथ व्यवसायको लागि चाहिँ उहाँले केही ठाउँ तोक्नु भएको छैन अहिलेसम्म?
हजुर, छैन, त्यस्तो त अहिलेसम्म हामीलाई केही खबर आएको छैन। अब उहाँसम्म पनि यो भिडियो पुग्यो भने म उहाँलाई विनम्र अनुरोध गर्दै के भन्न चाहन्छु भने, ठिक छ, हजुरले गर्नुभएको काममा हामी पनि साथ दिन्छौँ, म पनि साथ दिन्छु, म एकदम खुसी छु। अनि किनकि उहाँहरूलाई हामीले साथ नदिएपछि कसले दिन्छ अहिलेको उसमा।
हजुर
त्यो भएर अनि एउटा समय तोकिदिनुहोस्, एउटा ठाउँ तोकिदिनुहोस्, यति समयभित्र यति समयमा गर्ने भनेर, त्यसपछि हामीलाई पनि मर्का पर्थेन भन्न चाहन्छु उहाँलाई।
हजुर। तर त्यो त उहाँले गरिराख्नु भएको जस्तो लाग्छ मलाई होइन, फुटपाथको लागि समय छुट्याउनु भएको छ भन्ने अलिकति देखिरहेको थिएँ मैले होइन र?
खोइ त्यो थाहा भएन मलाई, अहिलेसम्म मलाई जानकारी आएको छैन। हामी बस्ने यता म बस्ने त सीतापाइला हो, अनि तर उहाँहरूले मेरो अस्ति सामान फालेको पनि टाइम उहाँहरूको त 7 बजीसम्म हो भन्ने सुनेको थिएँ, 7 बजेपछि नै फाल्नुभएको हो कि गाडी आएर सामानहरू त्यतिखेर पनि फाल्नुभएको।
तपाईँले चाहिँ कुन ठाउँमा बस्नुहुन्छ तपाईँ? ए ए ए
त्यो भएर
कति जतिको नोक्सान भयो तपाईँको?
नोक्सान अब मकैमा त्यति धेरै त हुँदैन, मकैमा त्यही 2000-2500को भयो होला।
2500 भनेको त एउटा गरिबीको लागि होइन?
मकैको त त्यति हो। अनि गाडा छ, गाडा थियो 8-9 हजारको गाडा सेकेन्ड ह्यान्ड,
भनेपछि तपाईँको क्षति चाहिँ कति भयो?
त्यही 12-13 हजार भयो भनौँ, त्यति भयो।
12-13 हजार जतिको नोक्सान भयो तपाईँको है?
हजुर, 12-13 हजार जतिको नोक्सान भयो।
ल ठिक छ। अब अलिकति दिदी भावुक हुनुभयो, तपाईँको एउटा गीत सुन्न मन थियो मलाई, र दाईको सारङ्गीमा तपाईँले मिठो गीत गाउनु रहेछ। अब कुन गीत गाउनुहुन्छ दाई? दिदी रुनुभएको के गरौँ?
अब
तपाईँको कुरा काटेँ मैले बिचमा रुनुभयो होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ कि उहाँको मनमा चाहिँ के फिल गर्नुभयो तपाईँ?
हजुर, त्यही त अब दुःख लागेको छ सर होइन। अब दुःखका कुराहरू गर्दाखेरि मनमा अलिकति पीडा नै भइहाल्छ, पीडाले नै अब आँसु झर्छ, त्यही भएर नै हो होइन।
हजुर
अब दुःख त हुन्छ, तर पनि अब दुःख गर्नै जन्मेको अब यस्तै रहेछ भनेर हार नखाइकन अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
दुःख त अब हरेक आउँछ, हामी अब दुःख परिस्थिति हजुर त्यही नै भन्छु म।
हजुर, जस्तो सुकै परिस्थितिमा पनि अब आफूले सामना गरेर अगाडि बढ्नु। ल ठिक छ। अब दिदीको एउटा गीत सुनौँ, कुन गीत गाउनुहुन्छ दिदी?
म कानाची गीत गाउँछु।
ल,
रान बन ढोकुरको जोडी, ढोकुरको जोडी, मेरो भने कानाची सधैँको बिजोडी, ढोकुरको जोडी, ढोकुरको जोडी, मेरो माया कानाची सधैँको बिजोडी, मेरो माया कानाची सधैँको बिजोडी।
तपाईँले यो गीत गाइरहँदाखेरि तपाईँ बिजोडी नै हो र?
बिजोडी भने यस्तै हो।
साथमा यता अर्जुन दाई हुनुहुन्छ, यता हेरेर भन्नुभयो, के छ विचार? अब कति दुःखको कुरा गरौँ होइन, अब यो दुःख भन्ने कतिको कसैको जिन्दगीमा सुख छ, कसैको जिन्दगीमा चाहिँ दुःख छ होइन। हरेक मान्छेले अब आफ्नो आफ्नो भाग्यमा जे लिएर आउनु भएको छ त्यो भोग्नुपर्छ भन्ने यो अब अलिकति उसो पनि छ होइन। तपाईँहरूको त दुःख त एकदम रहेछ होइन, तर दुःख सँगसँगै फेरि तपाईँको सुखका दिन पनि आउलान् जस्तो देखेँ मैले। दुवैजना सँगै सहकार्य गर्दै हुनुहुन्छ, सँगै हिँड्नुहुन्छ, सँगै डुल्नुहुन्छ होइन। यता हाम्रो दाइले चाहिँ राम्रो सारङ्गी बजाउनुहुन्छ, तपाईँले मिठो गीत गाउनुहुन्छ। अब मकै व्यवसाय गर्नु रहेछ भन्ने सुनेँ मैले होइन, मलाई थाहा थिएन त्यो कुरा चाहिँ। अघि त मैले सुनेको थिएँ उहाँले गीत गाउनुहुन्छ भन्ने मात्रै सुनेको थिएँ, तर तपाईँको त्यो थाहा भएको भए म तपाईँको रेडीमै आएर पनि अन्तर्वार्ता गर्ने थिएँ। र अहिले चाहिँ अब रेडी छ कि छैन तपाईँको अब अहिले चाहिँ?
मकैको छ अहिले रेडी छ।
हजुर छ हो र?
हजुर
ल, तपाईँको फेरि रेडीमा पनि आएर हामीले तपाईँको त्यो पनि देखाइदिउँला दर्शकले, कतिको फेरि झुटो बोलेर रहेछ कि साँचो भन्नुभएछ भने चाहिँ म तपाईँलाई त्यो फेरि अर्को अन्तर्वार्ता गर्नेछु। अब अहिले चाहिँ अब धेरै कुराकानी गऱ्यौँ होइन, अब चाहिँ तपाईँलाई चाहिँ चाहना चाहिँ एउटा गायिका बन्ने छ है?
हजुर हजुर, मलाई एकदम ठुलो चाहना, मेरो चाहना भन्दा पनि मेरो बुवाको सानैदेखिको बुवाको इच्छा हो।
बुवाको चाहना रहेछ।
अब बुवा पनि झन्डै झन्डै अब बुढेसकाल भन्दा पनि भेटिसक्यो।
बुवाले चाहिँ यो अन्तर्वार्ता हेर्नु भएको छ भने के भन्न चाहनुहुन्छ त?
उहाँलाई बुवा मम्मी दुवैजनालाई हृदयदेखि नै सम्झिन चाहन्छु।
हजुर,
उहाँहरूको म कोसिस गर्नेछु हजुरहरूको इच्छा पुरा गर्ने।
कतिको मिस गर्नुहुन्छ बाबा मम्मीले?
मकै पोलेरै भए पनि म उहाँहरूको इच्छा एकदम मिस गरिरहेको छु, गरिरहन्छु, गरिरहेको छु पनि, गरिरहनेछु।
बाबा मम्मीलाई कतिको मिस गर्नुभएको छ? हो, कति दिनमा कतिपटक बोल्नुहुन्छ?
बोल्छु सर, यस्तै 3 पटक जति बोल्छु।
3 पटक जति बोल्नुहुन्छ।
हजुर,
के भन्नुहुन्छ बाबा मम्मीले चाहिँ? काठमाडौँको ठाउँमा हुनुहुन्छ, बाबा मम्मी त यहाँ हुनुहुन्न होला पक्कै पनि, गाउँमा हुनुहुन्छ।
हुनुहुन्न, गाउँमा हुनुहुन्छ उहाँहरू। हजुर हजुर, म एक्लै छु यहाँ।
यहाँ तपाईँ एक्लै हुनुहुन्छ अहिले? हो, भनेपछि अब एक्लै हुनुहुन्छ काठमाडौँको ठाउँमा होइन, एक्लै सङ्घर्ष गर्नुभएको छ, कहिले सिरियल गर्न दौडनुहुन्छ, कहिले गीत गाउँछु भनेर कता पुग्नुहुन्छ होइन, दौडधुप छ जिन्दगीमा।
हजुर, दौडधुप छ अहिले। अब यस्तो यस्तो जिन्दगी नै आउँथेन होला। विशेष उहाँ गोविन्द सरले नै गर्दा जस अब सबै सामुन्ने चिनिने मौका पनि पाएँ र ठाउँ ठाउँबाट बोलाउनु पनि हुन्छ अहिले।
हजुर, ए हजुर, हो, ल ठिक छ।
हजुर।
तपाईँको यो यात्रा सधैँभरि सँगै सँगै रहोस्, राम्रो रहोस्। अहिले अर्जुन दाईसँग जोडिनु भएको छ, यहाँसँग तपाईँको यो जोडी होइन, एउटा सारङ्गीको जोडी भनेर चिन्नु भएको छ। जे होस् यो जोडी सधैँभरि यसै देख्न पाइयोस् होइन, सिरियलमा होस् या भोलि यहाँ ठुल्ठुलो फिल्ममा पनि तपाईँको जोडी देख्न पाइयोस् भन्न चाहन्छु। र एकदम राम्रो छ तपाईँहरूको सङ्घर्ष, राम्रो छ, साथ सपोर्ट छ, दुवैजना एकै सँगै मिलेर हिँड्नु भएको रहेछ, खुसी लाग्यो होइन। सुख दुःख जे हुन्छ सँगै गर्नु होला भन्न चाहन्छु। र दर्शकहरूले कतिको सपोर्ट गर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ त्यो अनुसार चाहिँ हामी फेरि अघि बढाउँला। यति बेला चाहिँ फेरि एउटा गीत सुन्छु म, हाम्रो दाइको एउटा धुन सुनौँ, एउटा मिठो तपाईँले सारङ्गीमा एउटा गीत सुनौँ, त्यसपछि फेरि दिदीको एउटा गीत सुन्छु, त्यसपछि आज हामी छुट्टिन्छौँ। ल ल ल।
हुन्छ।
तपाईँले चाहिँ विराज कन्दर भाइलाई चिन्नुहुन्छ?
विराज गन्धर्व चिन्छु हजुर।
हो, उस भाइको चाहिँ मैले अन्तर्वार्ता लिएको थिएँ, मेरोमा धेरै दर्शकले रुचाउनु भएको थियो, पेजमा एकदम धेरैले हेर्नु भएको छ, फेरि युट्युबमा पनि यसो 8-10 लाखजनाले हेर्नु भएको थियो।
ए
ऊ भाइको चाहिँ धेरैजनाले मन पराउनुहुन्छ कि सारङ्गी बजाएर मेरोमा अन्तर्वार्ता थियो, उहाँको चाहिँ जोडी नै थियो उसको पनि, निकै दर्शकले रुचाउनु भएको थियो कि उहाँको भिडियो चाहिँ।
ए ए हजुर,
आज फेरि तपाईँको यता अर्को जोडी पनि सारङ्गीसँगै आएको हुनाले गर्दा म एकदम निकै खुसी पनि भएँ। दर्शकहरूले फेरि मसँग विराजको अन्तर्वार्ता चाहियो भन्नुभएको थियो, मैले अहिले विराजको अन्तर्वार्ता लिन सकिनँ, विराज भाइ अहिले एकदम बिजी हुनुहुन्थ्यो। विराजको ठाउँमा चाहिँ तपाईँ दुईजनाको जोडी भेटाएँ मैले, निकै खुसी लाग्यो मलाई। र दर्शकहरूले कति मन पार्नुहुन्छ होइन, यो जोडी सधैँभरि देख्न पाइयोस्, तपाईँ गीत सङ्गीतमा तपाईँ दुवैजनाको धेरै एकदम प्रगति भएको देख्न मन छ मलाई चाहिँ। अब दिदीको एउटा गीत सुन्छु म।
हुन्छ,
ल ल भनिदिनुहोस् त कुन गाउने हो? ल ठिक छ, तपाईँहरूको यो प्रतिभा चाहिँ मैले देखेँ, निकै रमाइलो लाग्यो। र अन्त्यमा चाहिँ दाइको एउटा धुन सुनौँ, एउटा मिठो धुन बजाइदिनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ अब है। ल ल
हस् हुन्छ। कुन बजाउने होला?
जुन बजाउनुहुन्छ तपाईँले आउने सर खेलाइदिनुहोस्। ल ठिक छ, तपाईँ दुवैजनालाई यो साङ्गीतिक यात्राको शुभकामना, हार्दिक हार्दिक शुभकामना छ। धेरै अगाडि बढ्नु होला, धेरै अगाडि बढेको देख्न पाइयोस् भन्न चाहन्छु र फेरि आगामी दिनमा पनि भेट्ने बाचा छ है। अहिले चाहिँ छुट्टिन्छ है।
हजुर हस् त, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्दै छुट्टिन्छ।
हजुर ल, हजुरलाई के भन्नुहुन्छ अन्त्यमा?
हजुर अब अन्तिममा जाँदा जाँदै अब हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
अनि हाम्रो गोविन्द सरलाई पनि धेरै धेरै सम्झन चाहन्छु म यहाँबाट।
हजुर हजुर, त्यहीँ हुनुहुन्छ माथितिर?
हजुर हजुर। अनि मेरो बुवा मम्मीहरूलाई पनि धेरै सम्झिन्छु, साथीभाइहरू, सरहरू, मेरो सबैलाई सम्झँदै हामीहरू यहाँबाट बिदा हुन चाहन्छौँ।
हजुर हजुर, हस् ल, धन्यवाद छ तपाईँहरूलाई।
हजुर हजुर।